Hello everyone, what's up and welcome back to the new video. आज हामीले HTML मा नेस्टेड टेबलको बारेमा हेर्छौँ। नेस्टेड भनेको एउटा टेबलभित्र अर्को टेबल भनेको। अब के हुन्छ भने टेबल डाटाभित्र चाहिँ हामीले यसमा अर्को टेबल चाहिँ लेखिन्छ। The nested table involve the utilization of the one table within another. एउटा टेबल चाहिँ अर्को भित्र चाहिँ हामीले चाहिँ राखिन्छ। अनि यसमा के भन्छ भने टेबल डाटाभित्र अर्को जस्तो टेबल डाटा हुन्छ त्यसभित्र अरू ट्यागहरू पनि लेख्न चाहिँ पाइन्छ। अनि अर्को छ एउटा बेसिक स्ट्रक्चर भन्यो, यो एउटा स्ट्रक्चर भयो। एउटा टेबल बोर्डर भनेर बनायो के अरे हैन, टेबल बोर्डर भनेर बनायो। रो र कलम हामीले चाहिँ लेख्यौँ। टेबल डाटाभित्र अर्को टेबल चाहिँ बनाउने भनेको छ। अब यो कसरी बनायो यहाँ हेरौँ है। ठिकै छ, त्यति गाह्रो चाहिँ छैन, एकचोटि हेरौँ त्यही पनि। यसमा स्टाइलिङ त गर्नु त सजिलो नै भयो, केही ठुलो कुरा भएन। टेबल टेबल भनेको टेबलभित्रको टेबल भन्न खोजेको अहिले है। इमेजको कुराहरू आयो, त्यो त पाइयो, कुनै ठुलो कुरा भएन टेबलभित्र इमेज भनेको। ल प्र्याक्टिकल नम्बर 5 हाम्रो। अब यसमा गएर index.html लेखेर अब सिफ्ट दबाएर यो दबाउने हो। अरू त यसमा गर्ने भनेको टेबल लेख्ने हो। टेबल लेख्यौँ हामीले हैन। यसभित्र अब टेबल रो लेख्नु पर्यो सुरुमा, टेबल हेडर हुनु पर्यो, यसलाई फर्मेट गर्ने। हेडरमा हेडर लेख्ने 1 2 3, ल चारवटा हेडर भए, तिनटै गराम। अर्को टेबल रोमा चाहिँ टेबल डेटा बनाऊँ, टेबल डेटा रो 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 बनाऊँ हैन। हेडर र डेटा लेखौँ है, डेटा भयो, ल तिनवटा भयो। अब अर्को जुन हाम्रो एउटा रो बनाऊँ, त्यो रोमा हामीले गर्ने भनेको टेबल डेटाको ठाउँमा टेबल डेटा ठिक छ, तर यसमा हामीले गर्ने भनेको चाहिँ टेबल बनाउने हो। सिम्पल यति काम हामीले गऱ्यौँ, फर्मेट गऱ्यौँ। यसलाई पनि टेबल, यसमा टेबल बनायौँ, टेबल रो र डाटा बनायौँ। अब यसलाई चलाऊँ एकचोटि, हेर हामीले चलायौँ, त्यहाँ डाटा बन्यो, तर यो अचम्म तरिकाले आयो। किन आयो भन्दा यसमा हामीले बोर्डर 1 दिने हो। अब हेरौँ है, बोर्डर आएको छ होइन। अब हेर, तिनवटा डेटा आयो सुरुको आयो, तर यसपछि पनि यहाँ एउटा टेबल एड गरेछौँ कि हामीले होइन। यसमा बोर्डर 1 लेख्छौँ हामीले, यसले पनि यहाँ बोर्डर दिन्छ भनेको यो हाम्रो टेबल भयो, यसभित्र रो भयो, यसभित्र यो भयो। अब कल ग्रुपमा कलम कल ग्रुप भयो। अरू त यसमा एकचोटि रिफरेन्समा जाऊँ, एमडिएनको रिफरेन्समा गएर हेरौँ कल ग्रुपको। अनि यो डिजाइन गर्न काम हुन्छ। यो कल ग्रुपलाई हटाउने नि के हुन्छ, जेको त्यही आयो होइन।
नहटाउने नि फेरि यसले यसलाई यस्तो स्क्विज गरिदिन्छ नि त, हटायौँ, ठिकै छ। हामीलाई कोल ग्रुप चाहिन्न, टेबल रो हो, यो टेबल हो, डाटा हो के अरे, यसको केही नभएको विड्थ चाहिँ 50% दिए के हुन्छ अरे, काम गर्छ गर्दैन, गर्यो तर 100 दिए पार, 10 दिए पार, 100 दिउँ है। यसले आफ्नो रोको कम्प्लिटली विड्थ लियो कि यसले सबै लियो होइन, तर यसले यस्तो नगर्नु पर्ने हो कि जुन टेबल रो छ यसले विड्थ लिनुपर्ने हो कि 100%। ल अब हेरौँ है, यसले त लिएको नै छ छन त, 10% भनेमा कति हुन्छ हेरौँ है, यसमा केही फरक परेको छैन होइन। अब हामीलाई चाहिँ एउटा इच्छा के हुन्छ भने जस्तो यो आयो नि रो, यसले कम्प्लिटली ल्याओस् कि होइन, यसको विड्थ के होस्, जति टेबल छ यसको सबै विड्थ यसले ल्याओस् के। हाम्रो त्यो इच्छा छ भने के गर्ने, त्यो इच्छा छ भने जुन टेबल डेटा रो छ, रोभित्रै डेटा भयो होइन, हो टेबल रोले पनि 100% स्प्यान गरोस्, टेबल डेटाले पनि 100% स्प्यान गरोस् के। कन्ट्रोल बी, रोले पनि 100%, यसले पनि 100% लजिकली गर्ने हो भने है, तर यसले स्क्रिनको 100% ल्यायो टेबलले होइन, लजिकली हेर्ने भने त्यो भन्नुपर्ने हो। विड्थ हाम्रो यसमा केही नदिए पनि टेबल डेटाले रोको 100% ल्यायो कि ल्याएन, यहाँ नदिएर अब चाहिँ सानो आएको छ होइन। अब यसमा हामीलाई यहाँसम्म चाहियो हो किन, यसको लागि त सिम्पली हामीले के गर्न सकिन्छ त, जुन रो छ अनि रो स्प्यान टेबल यहाँ होला, डबल थ्री स्क्रिनमा गएर हेर्न पाइन्छ। हेर यस्तै हामीले चाहिँ गर्न पाइन्छ। यहाँ चाहिँ छ, हेर रो स्प्यान र कोलम स्प्यान चाहिँ हुन्छ। अब सिम्पली यहाँ गएर टेबल डेटाले रो स्प्यान चाहिँ 2, अब के गर्छ हेरौँ है, केही छैन। टेबल हेडरले कलम स्प्यान 2 गर्यो, रो स्प्यान भन्दा पनि कलम स्प्यान लेख्नु पर्यो होइन, कलम स्प्यान गर्नु पर्यो। हेर है, अब यसले गर्नु सब मिल्छ। हेडरको कुराहरू आयो, रो स्प्यान 2 भनेको चाहिँ 2 रो स्प्यान गर्यो, यसको रो स्प्यान कति भयो 2 को चाहिँ दुईवटा यसले स्प्यान चाहिँ गर्यो, दुईवटा चाहिँ भनेको छ। नेम ठिक छ, जुन फोन छ यसले भनेको कलम होरिजेन्टल रो भयो नि त, भर्टिकल कलम हो, होरिजेन्टली दुईवटा रोलाई यसले स्प्यान गरेको छ। हाम्रो भर्टिकल्ली दुईवटा कलमलाई स्प्यान गर्नु छ नि त, एउटा दुईवटा तिनवटालाई गर्नु छ, तिनवटाले गर्नु छ। अहिले गरेन, यो टेबललाई हटाइदिउँ अहिले, कन्ट्रोल एक्स गरौँ, टेबल डेटामा चाहिँ डेटा मात्र लेखौँ। अब गर्छै गर्दैन, अहिले पनि गरेको छैन। टेबल रोले कोल स्प्यान गरेन हो कि होइन।
यो प्रोपर्टी रोमा लाग्छ कि लाग्दैन भन्ने कुरा हो। जस्तो यो प्रोपर्टी हाम्रो चाहिँ टेबल डेटामा लाग्छ कि लाग्दैन भन्ने के, टेबल डेटामा पनि लाग्छ। ल हेर यहाँ लागेको छ नि त। अब चल हेर, अब चाहिँ लाग्नु त लागेकै छ, ठिक त छ नि। रो स्प्यान ROWSPAN 2 लेख्नु पर्यो हैन। ल रिफ्रेस त गरेकै छौँ, ठिक छ। यसलाई एकचोटि बन्द गरेर फेरि चलाऊँ है, ठिकै छ अहिले पनि चल्नु त। अब यसले नचलेको कुनै कारण पनि हुनसक्छ, त्यसलाई गर्छौँ हामीले डिबग। यसमा यसलाई रिसेट गरौँ एकचोटि। मन्थ सेभिङ होलिडे भयो सुरुको हेडर, त्यसपछि डाटा भयो दुईटा, तेस्रोमा चाहिँ यसले दुईटा स्प्यान गर्यो। तर मलाई चाहिँ के चाहियो, सबै स्प्यान गरोस् कि यसले केही नछोडोस् हैन, भएको जति सब स्प्यान गरोस्। हो यसरी दुईटा स्प्यान गर्यो नि फिस्ता नामको हो, नेम जस्तो नेमले स्प्यान गर्यो नि, नेम दुईटा कोलम स्प्यान गर्यो हो, यस्तै गरोस् न। फर इक्जाम्पल नेमले दुईटा कोलम स्प्यान गर्यो, स्मिथ छ, स्मिथले पनि हाम्रो यहाँ गएर कोल स्प्यान, स्मिथले दुईटा कोलम स्प्यान गरोस्, दुईटा गरोस्। अब चलाऊँ, गर्यो, ठिक छ। अब एज 43 लाई हटाइदिउँ। हो यसरी गर्नु पर्यो नि त। फर इक्जाम्पल टेबल भयो, बोर्डर ठिक छ, टेबल एन्ड भयो। अब header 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 data ठिक छ, तिनवटा हेडर छन्, तिनवटा ठिक छ। अब यसमा रो स्प्यान 3 गऱ्यौँ हामीले, तर यसले लाग्नु रो स्प्यानको ठाउँमा कोलम स्प्यान हुनुपर्ने हो न त, कोल स्प्यान 3 गर्दा लाग्नुपर्ने हो नि त यो त, हो कि होइन? यसलाई एकचोटि बन्द गरौँ सबैलाई। यो कोडलाई लेख्दा अहिले टेबल हटाइदिउँ है, डेटा मात्र लेखौँ। अब हेरौँ है, हो हेर डेटा कहाँ बाहिर आछ, यो हो नि त समस्या। टेबल रो छ ठिक छ, तर यसभित्र यसलाई चाहिँ हामीले टेबल डेटाभित्र ऱ्यापअप त गर्नु पर्यो। अब हेरौँ है कहाँ जान्छ यो, बल्ल अहिले आउनु त आयो, तर एउटा यसलाई हटाऊँ। टेबल रोको कोल स्प्यान 3 गऱ्यौँ हामीले, टेबल डेटाको कोल स्प्यान 3 हुनुपर्छ, कोल स्प्यान 3 हुनुपर्छ। अब बल्ल यसले काम गरेछ है। अब डेटाको ठाउँमा टेबल लेख्दैौँ। अब यसले के गर्छ हेरौँ है। अब यसले बल्ल सजिलो छ, अब बल्ल तरिकाले काम गर्यो कि अलिकति केही मिस्टेक थियो त्यही भएर चाहिँ गरेको थिइनँ। यसलाई हामीले स्प्यान गरेर सबै चाहिँ यसले ओगट्ने बनायौँ होइन। टेबलभित्र पनि टेबल छ भन्न खोजेको यो फेरि है, अरू केही नै होइन। अब इच्छा अनुसार डिजाइन गर, केही फरक पर्दैन। यसमा चाहिँ जस्तो यो हेडरलाई कोल स्प्यान तिमीले 2 गरौ, अलिकति लामो भइदिन्छ क्या यो हेर है, भइदियो कि भइदिएन? भइदियो नि त। अब यसलाई कोल स्प्यान 2 गराउँछु भने अब यिनी सबै डाटाहरूले लगभग गराइदिउँ न, यसलाई 2 गरायो होइन, बल्ल अलिकति सो हान्छ कि हेर, अलिकति हान्यो होइन, डेटालाई 2 गराएपछि बल्ल अलिअलि भयो। अब यसमा पनि एउटालाई कोल स्प्यान 2 हान्नुपर्छ, बल्ल चाहिँ कोल स्प्यान 2 हानेपछि बल्ल अलिकति हुन्छ हेर्ने लायक। तर नहुन त हुन्न होला, अहिले हुन्न, किनभने इन दुइटालाई एक्सपान्ड गर्न चाहिँ पर्यो, हेडरलाई गर्नु पर्यो होइन। भनेको जुन हेडर छ रोला भन्दा नि हेडरलाई गर्नुपर्पर्छ हो। हेर अझै पनि यसको फेरि यसको इनर भित्रीले काम गर्ने हो नि त, त्यही भएर यो यस्तो आएको के होइन। ल यो टेबलको विड्थ पनि 100% गरौँ, अब के हुन्छ हेरौँ, केही पनि हुन्न। अब यस्ता यिनी कुराहरू चाहिँ धेरै त्यस्तो इम्पोर्टेन्ट हुन्न, आफ्नो इच्छा अनुसार ट्राई गरिराख्ने होइन। मैले त्यति गरेको। मेरो मेन आजको टार्गेट भनेको चाहिँ नेस्टेड टेबल, टेबलभित्र टेबल देखाउने र स्प्यान कसरी गर्न सकिन्छ त होइन, होरिजेन्टली भर्टिकली इच्छा अनुसार। भर्टिकल्ली गर्न मन लागे पर हामीलाई रो प्रयोग गर्ने, होरिजेन्टली होइन भर्टिकल्लीलाई हामीले रो प्रयोग गर्ने, होरिजेन्टली चाहिँ एक्सपान्ड गर्नु छ भने त्यसलाई कलम स्प्यान लेखिदिने है। त्यसपछि यो चाहिँ काम गर्छ। ल आजको भिडियो यति नै थियो। कुनै कन्फ्युजन मलाई भन्ने, त्यस्तो बढी हमेसा काम आउन्न, कहिलेकाहीँ अब इच्छा अनुसार प्रयोग गर्न सकिन्छ, कन्सेप्ट थाहा भएपछि राम्रो हो होइन। ल आजको भिडियो मैले यहीँ एन्ड गरेँ।